खाँदिनँ नि त, नहाल। हेलो हेलो, फोन आएको जस्तो लाग्यो नि त। ल, हामी चाहिँ बिहानै खाजा पनि खाना पनि एकै साथ खाँदैछु, तातो तातो।
हेलो गाइस,
यहाँ चाहिँ मिठो खाना पाउँछ, फ्रेस खाना अनि तातो तातो खाना पाउँछ यहाँ चाहिँ। बिट्टुले चाहिँ यहाँ
अहिले हामीहरू चाहिँ सेन्टर पोइन्टबाट निक्लेको घुम्नुको लागि। अनि अब चाहिँ हामीहरू कहाँ जान्छौँ भन्दाखेरि मम्मीले चाहिँ के अरे यो
शिलङ भिजिट हो न।
अब चाहिँ हामीहरू शिलङ भिजिट गर्छौँ। त्यहाँदेखि फेरि आजको मौसम पनि राम्रो छ, अस्तिसम्म त पुरा पानी पर्दै थियो हिजोसम्म नै। आज त मौसम राम्रो छ, तर भरोसा चाहिँ छैन, पानी पर्छ जस्तो लाग्दैछ।
त्यही कारण हामी अलिक छिटै निस्केको।
छिटै निस्क्यौँ। अनि आज चाहिँ छाता पनि बोकिरहेको छौँ, बाई चान्स पानी पऱ्यो भने चाहिँ खत्तम।
फेरि फोटोमा ए यो खायो भने चाहिँ घाममा मात्रै निस्केको छ नि होइन।
अनि आज ड्रेस पनि त्यो यहाँको ड्रेस पनि लगाउँछु भन्दैछु, अस्तिदेखि नै भनेको भन्नु चाहिँ। मम्मीले चाहिँ सोय के अरे सोय होइन कोही किन्नुभएको छ।
खाना कतिवटा हुन्छ 10? वाइ म चाहिँ क्वाइ खान्छु,
मम्मीले चाहिँ कोही खानुहुन्छ अरे।
मलाई मनपर्छ।
मम्मीलाई मन एउटा नारियल चाहिँ दिएको।
अस्तिकै जति नै भन्नु नि हो।
त्यही हो।
तपाईँ खाने?
यहाँ जाम चाहिँ बेसी हुन्छ है। आज कस्तो दामी मौसम है, तर मौसम
मैले एउटा रिल्स पनि बनाउनु सबै समेत गाडीकै। कहिले?
अस्ति।
ए अँ, ए त्यो बसहरूले नि। यो पनि उयो नै हो कि क्या हो कि एमएस हो? यो पनि एमएस हो कि रुख लगाइदिएछ त्यही भन्छ।
यो चाहिँ धुप्पीको रुख हो।
उयो त।
हामीहरू नानीहरूलाई एयरफोर्समा घुमाउनु लिएको, एयरफोर्स म्युजियममा। यता हेर।
गाइस, अहिले चाहिँ हामीहरू एलिफेन्ट फल्समा आएको छौँ घुम्नुलाई।
यो चाहिँ एलिफेन्ट फल हो। अघि भर्खर हामीले ड्रेसहरू पनि ट्राई गऱ्यौँ यहाँको। यहाँ चाहिँ हो एलिफेन्ट फल्स। अनि त्यहाँबाट झर्ना आउँदैछ है। त्यो चाहिँ हो यहाँको Elephant falls.
एलिफेन्ट फल्स।
यो नि ऊ परसम्म पनि यसको आवाज सुन्दो रहेछ यो खोलाको चाहिँ। अनि अहिले चाहिँ पानी पनि पर्न आँटेको छ।
यो चाहिँ शिलङको अघि हामीहरू एयरफोर्समा गयो, अहिले फेरि एयरफोर्स भिजिट म्युजियममा भिजिट गऱ्यो र अहिले फेरि हामीहरू एलिफेन्ट फल्समा आएको छौँ। यो एलिफेन्ट फल्स पनि हामीहरू घुम्दैछौँ। अब यसको बादमा फेरि हामीहरू जान्छ अर्को सुरुङमा। त्यो सुरुङको नाम चाहिँ मलाई थाहा याद भएको छैन, त्यो सुरुङमा जान्छ त्यो कसो हो? अहिले हामीहरू एलिफेन्ट फल्समा चाहिँ तल जान्छौँ। त्यहाँ गएर चाहिँ हामी फेरि तपाईँहरूलाई हामीहरूले देखाउँछौँ। यहाँ अहिले हामीहरू पाइन्स हलमा आएको छौँ। हिल हो। यहाँ चाहिँ मान्छेहरूको जहिले पनि भिडै हुन्छ। अस्ति आउँदा पनि भिडै थियो। आउँदैछन् यिनीहरू मम्मीहरू आइपुग्यो यहीँ। एलिफेन्ट फल्स आओ रे तुम लोग जल्दी, चल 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 चल।
अहिले चाहिँ हामीहरू गाइस एलिफेन्ट फल्सको यहाँ आएको छौँ। यो चाहिँ सेकेन्ड फल्सहरू अनि थर्ड फल मुनि छ।
कति ढिलो गरेको, कति ढिलो गरेको हँ। अहिले चाहिँ हामीहरू शिलङ पिकतिर जाँदैछौँ साथीहरू। तपाईँहरूलाई पनि यहाँबाट शिलङ पिकको भिजिट गराउँछौँ। यहाँ छन् हाम्रा घुम्ने पार्टीहरू। म त होइ हो, अर्को लठुवा यहाँ छ। यता हेर लठुवा हेर्छ पनि। 2011मा चाहिँ हाम्रो बिट्टु यहाँ यत्रो थियो, 2.5 सालको नानी थियो। यहाँदेखि यहाँ लिएर हामीले यसलाई यहाँको ड्रेस लगाएर हामीहरूले फोटो खिचाएका थियौँ यो शिलङ पिकमा।
बसमा आएको थियो, बसमा।
म झन् थिइनँ नै।
त्यतिखेर यत्रो बडे 2 सालको थियो मेरो काले छोरा, यत्रो बडे अहिले यत्रो भएको छ।
ढाडे भइहाल्यो, के गर्नु बहिनी यता हेर। यो चाहिँ शिलङ पिक हो। यहाँबाट फेरि हामीहरू घुम्ने दिनमा चाहिँ यस्तो मौसम खराब भइदियो कि माथि आउँदाखेरि तल त घाम लागिरहेको थियो, यहाँ माथि आएपछि यस्तो रहेछ हो। मौसम एकदम ठिक छैन। नानीहरूले अब के हेर्छ, यही बादल त हेरेर जाला। बहिनी, अब बादलै त हेर्ने होला तिमीहरूले, के गर्ने यस्तो त छ। गाइस मौसम चाहिँ यस्तो खराब भयो नि बिल्कुलै। यहाँबाट शिलङ पिक हेर्न आएको, शिलङको उयो हेर्न आएको, शिलङ भ्यू हेर्न आएको भ्यू पोइन्ट हो यो खासमा चाहिँ, तर यो त अन्धा भ्यू पोइन्ट पो भयो।
शिलङ सिटी
तर मलाई चाहिँ यस्तै बादल हेर्नु आएको थियो गाइस। मलाई चाहिँ मजा
मन पर्यो
यो
आइरहेको छ बादल हेर्नु।
मान्छेहरूले चाहिँ मजा आएर अमिलो खानु पाइरहेको छ हो जाडोमा।
हेर्नु
यहाँ चाहिँ यस्तो छ।
अब त्यत्रो लाइनमा पर्खिनु
हामीले आफ्नो ट्याक्सी बोलाउन सकेनौँ।
होइन, अब फेरि यिनीहरूले फेरि अर्को लिन्छ चार्ज, यो अब लग्ने चाहिँ
खोलिदिनु त मम्मी।
त्यही चार्जमा
ए त्यही चार्जमा अब लगिदिन्छ।
गाइस अब चाहिँ हामीहरू लाइनमा बस्ने रहेछौँ। यसरी ट्याक्सी आउँछ, लाइनमा बस्नुपर्ने रहेछ। पुरा जाडो भइसक्यो गाइस। त्यो अघि भर्खर हामीले त्यो अमिलो अमिलो किनेको थियौँ हो, मम्मीहरू आउनु हुँदैछ।
अघि भर्खर हामीले त्यो अमिलोवाला खाएको थियौँ कि क्या मिठो हुँदो रहेछ, तर बेसी अमिलो हुँदो रहेछ। पापा र मैले पनि सक्यौँ त्यो चाहिँ।
काफल फेरि टुपुक्कै काफल खायौ अमिलो।
हजुर, त्यो चाहिँ हामीहरू यस्तो क्या त्यो बगानहरू, त्यो आलुको बारी हुन्छ नि, त्यो देख्दै थियौँ होइन। अहिले चाहिँ हेर्नु न गाइस, पुरा धुम्म भइसक्यो, बादलै बादल लाग्यो कि मलाई त यस्तै मजा आइरहेको छ। ऊ यहाँनिर
यहाँ चाहिँ मिठो खालको आलुहरू पाउँछ।
ऊ त्यहाँ पनि बारी त देख्दैछ हल्का। अब यहाँबाट चाहिँ हामीहरू अर्को गाडीमा जान्छौँ।
फोटो खिच्नु गएको आलु गरौँ हताउरी।
आलुहरू यहाँ म्यागीहरू दोकानहरू सब बन्द है।
ऊ छ नि चप्पल झोला छाता
अहिले चाहिँ गाइस हामीहरू वर्ड्स लेकमा आएको छौँ। यो चाहिँ हो वर्ड्स लेक। अहिले यहाँनिर हामीहरू टिकट काट्छौँ। त अहिले पनि पानी परिरहेको छ गाइस, हल्का सिम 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 सिम। मम्मी त्यहाँ हुनुहुन्छ, खेलाउनाहरू बेच्दैछ। अन्त यहाँ चाहिँ Words Lake. Can see guys from here.
बनाइदिएला बहिनी।
यहाँ त पस्नु नदिँदैन र
यो चाहिँ हो
गेटमा, डेन्जर भएर।
लेक वर्ड्स।
ऊ थियो नि
अस्ति हामीहरू त कस्तो कस्तो आएको थियौँ हौ, यहीँबाट हो र? ए यतैबाट हो त।
के यतैबाट
यहीँ गाडी रोक्यो।
देखाउ बहिनी, बहिनी यहीँ बनाइदेऊ न।
यहाँ वासरुम चाहिँ कता छ? वासरुम
मलाई यहाँ बाथरुम दिँदैन पक्रिनु
नभन्नु त्यस्तो त
बहिनी।
अगाडि छ त।
अहिले चाहिँ वर्ड्स लेक घुमेर हामीहरू आफ्नो रुमतिर तर्फ गइँदैछ साथीहरू।
आइमा मलाई पनि बेला अलिक।
यिनीहरू चाहिँ पुरै वर्ड्स लेक घुम्ने पार्टीहरू है साथीहरू, यही हो वर्ड्स लेक। ल साथीहरू, हामीहरू चाहिँ घुमेर आइपुगिसक्यो अहिले। आज दिनभरिको टुर हाम्रो खतम भइसकेको छ। अब रुममा जाँदैछ। रुममा गएपछि तपाईँहरूलाई भिडियो गरेर देखाउँछु। ओके गाइस, हामीहरू चाहिँ रुममा पनि आइसक्यो। घुमघाम गरेर आजको भिजिट खतम गरेर। भाइ पनि अब गलेर पुरा उयो भइरहेछ, म पनि त्यस्तै भइरहेछु। त्यहाँदेखि अब चाहिँ हामीहरू रेस्ट गर्ने। गाइस, हाम्रो भिडियोलाई चाहिँ हेरेर लाइक एन्ड सब्सक्राइब सेयर गर्नु चाहिँ नबिर्सिनु होला। ओके गाइस, नमस्ते।